सम्पत्ति शुद्धिकरणको मामिलामा अन्तर्राष्ट्रिय निकायको नकारात्मक सूची ग्रे लिस्टमा पर्नबाट नेपाल एक वर्षका लागि जोगिएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को क्यानाडामा भएको 23औं वार्षिक साधारण सभाले नेपाललाई सुध्रिन एक वर्षको समय दिएको हो। ग्रे लिस्टमा पर्ने पक्का भएको अवस्थामा नेपालको प्रतिरक्षा गर्न राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वको टोलीले समयभित्र आवश्यक सबै क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता जनाएपछि यो सुविधा मिलेको हो। सुधारका लागि पहिलो शर्त नीतिगत व्यवस्था, दोस्रो नीति कार्यान्वयन गर्ने निकाय र तेस्रो अनुसन्धान, विशेष गरी नेपालका सहकारी, घरजग्गा र बीमा क्षेत्रका गतिविधिमा अन्तर्राष्ट्रिय निकायको आशंका छ। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणमा न्यूनतम सुधारका काम हुन नसक्दा नेपाल नकारात्मक सूचीमा पर्ने जोखिम तत्कालका लागि टरे पनि एक वर्षैभित्र गर्नुपर्ने कामको थुप्रो नै लागेको छ। गत फागुनमा केही ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्न सरकारले तदारुकता देखाए पनि हुन सकेको छैन। आर्थिक वर्ष 2066-67मा पनि नकारात्मक सूचीको जोखिममा रहेको नेपाल त्यो बेला पनि कानून निर्माण र कार्यान्वयनको प्रतिबद्धता मार्फत जोगिएको हो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकाले नेपाललाई नकारात्मक सूचीमा राख्नुपर्ने एपीजीको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार 6 विभिन्न कारणले नेपाल नकारात्मक सूचीमा पर्ने सम्भावना रहेको थियो। तीमध्ये 2 कारण कानून र कानून कार्यान्वयन संस्था स्थापना र 4वटा नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित रहेका छन्। अघिल्ला दुईवटामा सफल भए पनि नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित विषयमा नेपाल निकै कमजोर देखिएको छ। नेपाल अवैध धनको संरक्षण र ओसार पसार गर्ने मुलुकहरूको सूचीमा पर्ने जोखिम एक वर्षका लागि टरे पनि अब प्रतिबद्धता पूरा गर्न निकै कम समय रहेको हेक्का राख्न भने आवश्यक देखिएको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा सरोकार राख्ने केही कानून संशोधन गर्न भएको प्रयास सफल हुन नसकेको, गैरकानूनी आर्जनमा संलग्न र तिनलाई संरक्षण गर्नेमाथि कारवाही हुन नसकेको, सम्पत्ति शुद्धिकरणमा संलग्न उच्च पदस्थ अधिकारीहरू जोगिएको लगायतका नेपालका कमजोरी सच्याउन एक वर्षको मात्रै समय छ। अघिल्लो सरकारले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानूनलाई फास्ट ट्र्याकबाट ल्याउने निर्णय त गरेको छ। निर्णयपछि सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक अहिले विचाराधीन रहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी 1.5 दर्जन कानून संशोधन हुन आवश्यक छ, जसमा पानी जहाज ऐनदेखि क्यासिनो नियमावलीसम्म संशोधन, मालपोत ऐनदेखि पर्यटन ऐन संशोधन गर्नुपर्नेछ। नेपालले एक वर्षभित्रमा घरजग्गाको ठूलो कारोबारमा एजेन्ट अनिवार्य गर्नुपर्ने, पर्यटन सम्बन्ध इजाजत पत्र सम्बन्धी व्यवस्था सुधार गर्नुपर्ने, भवन डिजाइनकर्ताको अनुभव कम्तीमा 5 वर्ष तोक्न अघि बढाएको प्रक्रिया पनि अहिले ओझेलमा रहेका छन्। सेयरको भित्री कारोबार, मानव बेचबिखन तथा ओसार पसारमा प्रभावकारी नियन्त्रण, सम्पत्ति शुद्धिकरण निवारण, अदालतको अनुमतिमा कसुरजन्य सम्पत्ति तथा साधन रोका राख्ने, नेपालमा जफत भएका विदेशी सम्पत्ति फिर्ता गर्ने व्यवस्था गर्दै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण पनि संगठित अपराधको दायरामा ल्याउनु पर्ने देखिएको छ।